परमात्मा र ज्ञानलाई प्रेम गर्नुहुने पृथ्वीका सम्पूर्ण मानव सदस्यहरूलाई सार्वभौम दर्शन स्वागत गर्दछ। मित्रहरू, परमात्माको अनुकम्पाबाट हामीमाझ पाँचवटा सार्वभौम ग्रन्थहरू प्राप्त भएका छन्। ती ग्रन्थहरूको अत्यन्त छोटो सार प्रस्तुत गर्न अनुमति माग्दछु। सार्वभौम अध्यात्म। पृथ्वीमा रहेको अल्पज्ञान हटाउन, धर्म सम्प्रदायका कारणबाट भइरहेका युद्ध, हिंसा र भेदहरूको न्यूनीकरण गर्नका लागि सनातन सत्यहरूमा आधारित यो अध्यात्म सम्पूर्ण दर्शनहरूको अभिभावकीय भूमिकामा उभिनका लागि प्रस्तुत छ। यस ज्ञानले पृथ्वीमा दिगो शान्ति र सहिष्णुता प्रदान गर्नेछ। सार्वभौम युगको विश्वविधान। विश्वमा एक सैनिक सङ्गठन स्थापना गर्दै विश्वमा एक कानुन स्थापना गरी सार्वभौम विश्व सरकार स्थापना गर्नका लागि सृजित यो विधान 578 पृष्ठमा प्रस्तुत गरिएको छ। सार्वभौम विज्ञान। ब्रह्माण्ड र प्रकृतिको विविध रहस्यहरूको व्याख्या गरेको यस पुस्तक आफैमा विस्मयकारी रहेको छ। मानव समाजले जान्न चाहेका, विज्ञानले पाउन चाहेको प्राय ज्ञान र लक्ष्यहरू यस पुस्तकमा व्याख्या गरिएको छ। सार्वभौम नीति। सभ्यता, समाज र व्यक्तिलाई उत्तम गति, निकास र दिशा प्रदान गर्न विदुर र चाणक्यको पथलाई अवलम्बन गर्दै युग अनुकूल 2000 भन्दा बढी नीतिहरू यसभित्र प्रस्तुत गरिएको छ। स्वर्गको कार्यशाला। यो स्वर्णिम परिकल्पना पनि हो जसभित्र ज्ञानलाई गङ्गा जस्तै बहाव गरिएको छ। स्वर्गमा ठूलो कार्यशाला हुन्छ जसमा स्वर्ग र पृथ्वीका सयौं विषयहरूमा छलफल हुन्छ, कार्यपत्रहरू पेश हुन्छन् र निर्णयहरू हुन्छन्। यो पुस्तक अति अलौकिक भएकोमा हामीमा दुई मत हुने छैन। मित्रहरू, सार्वभौम ज्ञानका 5 खण्डहरू सीमा, जाति र भेदभन्दा माथि उठी सम्पूर्ण पृथ्वी मानव सभ्यताकै कल्याण गर्न जवान भइसकेका छन्। मानव जातिमा जसरी रोग अनुसार एउटै औषधिले काम गर्दछ, त्यस्तै विश्व व्यवस्थापन र विकासको दिगो उपायहरू पनि एकै खालका हुन्छन्। आफूलाई गरिब, सानो र दुखी नसम्झिकन हामी सबै तपोभूमिमा जन्मिएका ऋषिमुनिका सन्तानहरूले पुनः पृथ्वीको ज्ञान नेतृत्व लिनु आवश्यक छ। बुद्ध र व्यासको ज्ञान गरिमा र महिमालाई आत्मसात गरौँ, जसले तपाईँ हामी भित्र हराउन लागेको महानतालाई पुनः जागृत गर्नेछ। जसरी पूर्वबाट उदाएर सूर्यले पश्चिमसम्म प्रकाश प्रदान गरी सेवा दिनुभएको छ, त्यस्तै पूर्वीय सार्वभौम ज्ञान सूर्यको प्रकाशलाई पश्चिमसम्म पुर्याउन सबैको साथ सहयोग आजको आवश्यकता हो। ज्ञानहरू प्रकृति प्रदत्त सत्य भएकाले यसको सम्बन्ध पृथ्वीभरि बराबर हुन्छ। ज्ञान गरिब वा धनी कसले लेखेको भन्ने सवाल रहँदैन। लेखक भनेको प्रकृतिले प्रयोग गरेको औजार मात्र हो। मैले कुनै पद, पुरस्कार, धन, ख्यातिका लोभले यो मेहनत गरेको होइन। दिव्य चेतनाहरूले घचघच्याएर ज्ञानरूपी शक्तिहरू अक्षर भएका छन्। आउनुहोस्, सबै हटाउने प्रेमको संसार खडा गरौँ, जसमा सर्वोच्च एक आध्यात्मिक विश्ववाद हुनेछ, जसको कार्यरूप विश्व सरकार हुनेछ। पृथ्वीमा एक शक्ति हुनेछ जसको अगाडि युद्ध, हिंसा र अपराधहरू निर्मूल हुनेछन्। संसारभित्रको सम्पूर्ण गरिबी, अविकास इतिहासका दुःखद घटना मात्र बन्नेछन्। हो मित्र, जागा हुनुहोस्। हो मित्र, जागा हुनुहोस्। तपाईँको प्रत्येक कदममा स्वर्गीय खजानाको वर्षा हुनेछ। प्रत्येक योगदानहरू ईश्वरीय हुनेछन् र तपाईँको जन्म सम्पूर्ण अनि सार्थक बन्नेछ। अस्तु।